रहेको छ। यसपटक अजा एकादशी 2082 सालको भदौको 3 गते मंगलबारका दिन परेको छ। 2025 अगस्त 19 तारिकका दिनमा एकादशी तिथि 25 घडी 47 मला यानि कि अपराह्न 3 बजेर 55 मिनटसम्म छ। एकादशी तिथि, एकादशी व्रत यसै दिन परेको छ। अमेरिका, क्यानाडा आदि गरेका देशहरूमा 18 तारिक एकादशी त छ, तर बिहान सूर्योदय हुँदाखेरि दशमीले स्पर्श गरेको हुनाले ब्रह्म मुहुर्तमा अमेरिका, क्यानाडामा उनीहरूले पनि वैष्णवानम यानि कि विष्णुप्रति व्रत भक्ति गरिने भएको हुनाले 19 तारिककै दिन बिहान थोरै सूर्योदय सँगसँगै भए पनि 19 तारिककै दिन अजा एकादशीको व्रत गर्नुहोला, विशेष कृपा र लाभ मिल्नेछ। अमेरिका र क्यानाडामा भने एकादशीको श्राद्ध गर्नेहरूले भने 18 तारिककै दिन गर्नुपर्ने हुन्छ। अब एकादशी पछाडि प्रदोष व्रतको बारेमा कुरा गरौँ। धेरैले प्रदोष व्रत पनि बस्नुहुन्छ। प्रदोष व्रत कहिलेकाहीँ एकादशीको भोलिपल्ट पर्छ, कहिलेकाहीँ पर्सिपल्ट पर्छ। यसपटक भने प्रदोष व्रत 4 गते बुधबारका दिन 20 अगस्त 2025 का दिन परेको छ प्रदोष व्रत। अनि भाद्र मासको कृष्ण पक्षको औँसी भनेको कुशे औँसी हो, बुबाको मुख हेर्ने दिन, पिता सम्मान दिवस हो। यसपटक भने भदौको 7 गते शनिबारका दिन परेको छ 2025 अगस्त 23 तारिकका दिन स्नानदानको औँसी, हलो बार्ने औँसी, कुशे औँसी, बुबाको मुख हेर्ने दिन हो भने जसले निसी मात्रै बार्ने हुनुहुन्छ, औँसी बार्नेहरूले भने यहाँहरूले 6 गते शुक्रबारका दिन औँसी बार्नुपर्ने हुन्छ। तर औँसीको विशेष गरेर स्नान, कुशे औँसी, बुबाको मुख हेर्ने दिन भने 7 गते शनिबारका दिन हामी मनाउँदैछौँ। यो त भयो यो भाद्र मासको कृष्ण पक्षको औँसीसम्म, एकादशीदेखि लिएर औँसीसम्मका व्रत पर्वहरूको बारेमा हामीले कुरा गऱ्यौँ। अब यो एकादशीको नाम नै अजा एकादशी। एकादशीको दिन सकेसम्म दशमीको दिन अघिल्लो दिन बेलुकादेखि नै भोजन संयमित हुनुपर्छ। लसुन प्याज माछा मासुहरू नभएका उत्तम हुन्छ। ती 3 दिन एकादशीको व्रत गर्नुपर्छ भनेको छ, तर यो कलिकालमा यत्रो सम्भव पनि हुँदैन। एक दिन चाहिँ निष्ठा श्रद्धा भक्तिपूर्वक हामीले एकादशीको व्रत गर्न सक्छौँ। मनुष्य हो, गल्ती कैयौँ ठाउँहरूबाट हुन्छ, आखिरी हामी मनुष्य हौँ सज्जनहरू। त्यसैले भगवान्सँग क्षमा याचना, प्रभुसँग प्रार्थना पनि जरुर गर्नुपर्छ। यस एकादशीका दिन अजा एकादशी, यो एकादशी हरिश्चन्द्र राजाले आफ्नो छोरा पष्ट भए, पत्नी आफू बेचिए, पत्नीलाई बेच्नु पर्यो, छोरालाई सर्पले टोक्यो, कति पीडा आपद पर्यो। अन्तिममा गौतम ऋषिको सहायताले उनले यो एकादशीको व्रत गरेका थिए र फेरि उनीहरू सबैको पुनर्मिलन भयो। यानि कि हाम्रा पनि व्यवहारहरू, हाम्रो पनि माया होइन, हाम्रो पनि ब्रह्मसँग सम्बन्ध टाढा टाढा छरिरहेको छ भने आजको दिन यो एकादशीको व्रत विष्णुको भक्तिले, विष्णुको उपासना आराधनाले, सात्विकताले हाम्रो जीवनमा पनि एकता, हामीमा पनि भक्ति, हामीमा पनि समर्पण बढेर जाँदछ यो एकादशी विशेष गर्नाले। किनभने कृष्ण पक्ष पनि हो, यही भाद्र मासको कृष्ण पक्षमा भगवान कृष्ण पनि प्रकट हुनुभएको हो, मोहरात्रि हो, हामीले जन्माष्टमी मनायौँ। त्यस कारणले गर्दा यो मोहबाट, यो बन्धनबाट मुक्त हुनको लागि चाहे यस महिनाका भगवानको श्रीकृष्ण जन्माष्टमी होस्, आज एकादशी होस्, यी सबै चिजहरू हामीले सांसारिक कामनाको लागि पनि परमार्थको लागि पनि ईश्वरसँग जोड्ने यो एकादशी हो। अब यस एकादशीका दिन बिहान सर्वप्रथम प्रातःकालीन समयमा उठेर स्नान आदि कार्यबाट निवृत्ति हुने, धोएका चोखा कपडाहरू लगाउने, पूजा गर्ने। हामीहरूले जो पूजा गर्छौँ शालिग्राम भगवान, लड्डु गोपाल आदि हुनुहुन्छ भने चोखा धोएका कपडाहरू लगाएर भगवानलाई जलहरू राखिदिने, कलशमा दीपहरू प्रज्वलन गर्ने, धूपहरू बाल्ने, भगवानलाई पूजाआजा, नित्य पूजाआजा गर्ने जे छन् ती कार्यहरू सबै गर्ने, भगवान कृष्णको, विष्णुको, शालग्रामका, लड्डु गोपाल, शिव, गणेश जो जो हुनुहुन्छ आफ्ना इष्ट आराध्यहरू सबैलाई सम्झेर, भगवानलाई सम्झेर पूजाआजा गर्ने। र यस्तो प्रकारले एकादशीको व्रत गर्ने व्रतालुहरूले एकादशीको व्रतलाई निष्ठापूर्वक फल खाएर, जल खाएर, फलाहारका चिजहरू खाएर ग्रहण गर्ने र दिउँसो शयन नगर्ने, नङहरू नकाट्ने, ब्रह्मचर्यको पालना गर्ने, कसैसँग मिथ्या भाषण नगर्ने, सबैसँग मिठो बोली व्यवहार राम्रो गर्ने, कसैलाई केही न केही दान, सहयोग अथवा मिठो बोली वचनहरू व्यवहारहरू हामीले गर्नुपर्दछ।